शिव वैकुण्ठ कार्तिक शुक्ल शिव वैकुण्ठको चतुर्दशीको दिनमा र वैशाख शुक्ल चतुर्दशीको दिनमा पुज्ने गर्यो भने तिम्रो सबैको कल्याण र भलाइ हुनेछ।
अदुवा, बेसार लगायत अन्य सागसब्जीहरूको लागि पनि यो क्षेत्र एकदमै प्रख्यात छ। यहाँको आलु, यहाँको अदुवा त कुइन्टलका कुइन्टल, ट्रकका ट्रक हिसाबले हामी वर्षेनी निर्यात गर्छन् यहाँ कृषकहरूले।
बडीकेदारको 1 देखि 5 वडासम्म विभिन्न ठाउँहरूमा मन्दिरहरूमा मेला लाग्छ। मेलामा विभिन्न किसिमका सांस्कृतिक कल्चरहरू छ।
बडीकेदार गाउँपालिकामा चारवटा गाविस, पहिला लाना केदारेश्वर, घाङ्गल, बर्छैन र मान्नाकाभ्रे चारवटा गाविस मिलेर बडीकेदार गाउँपालिकाको नामाकरण भएको छ।
बडीकेदार गाउँपालिका स्वर्गको एउटा टुक्रा झैँ टाढा टाढासम्म फैलिएको प्राकृतिक हरियाली, विराट सांस्कृतिक विविधता, देवी देवताहरूको थात थलो, यही हो बडीकेदार गाउँपालिकाको विशेषता। सिरानीमा शक्तिशाली बडीकेदार बाबा, पाउतिरबाट पवित्र ठुलीगाड बगेकी छन्। साबिकका लाना केदारेश्वर, घाङ्गल, मान्ना कापडी, बर्छैन गाविसलाई मिलाएर बडीकेदार गाउँपालिका बनेको छ। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको दक्षिण क्षेत्रमा बडीकेदार गाउँपालिका पर्दछ। धार्मिक क्षेत्रको शक्तिशाली मानिने बडीकेदार बाबाको नामबाट गाउँपालिकाको नामाकरण गरिएको हो। थरीथरीका संस्कृति, अनेकौं जात जाति र समुदाय, फरक फरक जीवनशैलीलाई एउटै धागोमा उनेर सुन्दर फूलहरूको माला बनेको छ बडीकेदार।
यो बोक्टान क्षेत्रको एउटा बोक्टानबाट 10-12वटा गाउँ पहिलाका गाउँ विकास मिलेर एउटा बोक्टान क्षेत्र बनेको छ। त्यसभित्र पनि यो अहिले हालको बडीकेदार गाउँपालिकामा चारवटा गाविस, पहिला लाना केदारेश्वर, घाङ्गल, बर्छैन र मान्नाकाभ्रे चारवटा गाविस मिलेर बडीकेदार गाउँपालिकाको नामाकरण भएको छ। किनभने त्यो बडीकेदार गाउँपालिका भनेको त्यो केदार तीर्थस्थलको नामले हामीले त्यो नाम राखेका छौँ र त्यो ठुलो तीर्थस्थल हो। परम्परा कालदेखि नै त्यहाँ धिर्गामाण्डु, सातभरी लगायतका मान्नाकाभ्रे, लाना, घाङ्गल लगायतका 4-5वटा गाउँ गाविसबाट त्यहाँ चाहिँ एउटा मेला लाग्छ र त्यहाँका धामी देवताहरू सब चाहिँ डेउरो भनेर आउँछन्। अनि त्यहाँ वैकुण्ठ शिव वैकुण्ठ चतुर्दशीमा त्रयोदशीका दिन त्यहाँ मेलाहरू हुन्छ, राति जात्रा हुन्छ अनि चतुर्दशीको दिनमा पूजा हुन्छ, त्यो केदारको पुजिन्छ र त्यो एउटा शिखर लेकमा छ। त्यो प्रमुख तीर्थस्थल हो। त्यहाँ विभिन्न देवी देवता धिरगाणी, बिगरगाणी, डुणे, महुन्याल लगायतका धेरै देवी देवताहरूको त्यो पूजा गर्ने थलो हो। त्यहाँ सबै जम्मा हुन्छ। त्यस्तो किसिमको त्यो तीर्थस्थल भएको हुनाले त्यो ठाउँको प्रमुख तीर्थस्थल त्यही।
यहाँको जनसङ्ख्या जनगणना 2068 अनुसार 16,503 रहेको छ भने यो समुद्री सतहबाट 2100 मिटरको उचाइमा पर्दछ। कृषि र धार्मिक पर्यटनका दृष्टिले बडीकेदार धनी मानिन्छ। आस्था र विश्वासको धरोहर हो बडीकेदार। लानाको अत्तरकाँडा बजारबाट उकालो लागेपछि लाना र धिर्कामाण्डौको सिमानामा बडीकेदारको दर्शन गर्न पाइन्छ।
कार्तिक त्रयोदशीका दिन बडीकेदारमा हजारौं श्रद्धालु भक्तजनहरू भारतका विभिन्न ठाउँहरूबाट आउने गर्दछन्। शिलाका रूपमा अवस्थित बडीकेदारलाई अति शक्तिशाली पीठका रूपमा पूजिन्छ। लाना, धिर्कामाण्डौ, बोक्टान लगायत ठाउँ ठाउँबाट बडीकेदारलाई मनाउन शक्तिशाली देउराहरू आउने गर्दछन्। बडीकेदारको प्रसादका लागि खाली पैदल हिँड्दै भोकभोकै सयौं श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। बडीकेदारको महिमा र महत्त्वबारे विभिन्न पौराणिक कथा र किंवदन्तीहरू पनि रहेका छन्।
एक मान्छेलाई सपना पनि भयो हाम्रो यहाँको होइन, लानाकै एउटा मान्छेलाई सपना भयो कि यदि यहाँ केदार चाहिँ अब चारवटा धाम केदार मध्येको एउटा धाम यो हो, यसलाई तिमीहरूले पुज्ने गर्यौ शिव वैकुण्ठ कार्तिक शुक्ल शिव वैकुण्ठको चतुर्दशीको दिनमा र वैशाख शुक्ल चतुर्दशीको दिनमा पुज्ने गर्यो भने तिम्रो सबैको कल्याण र भलाइ हुनेछ भनेर आशीर्वाद सपना दिइसकेपछि पुज्नु सुरु भयो। मूल शिला चाहिँ यो हो, यसलाई गात भनेर भनिन्छ। यो गातमा दर्शन गर्न भनेर देउराहरू धेरै ठाउँबाट आउँछन् होइन। यतापट्टि चाहिँ अलालीको महुन्याल प्रमुख देउरोको रूपमा अलालीको महुन्याल आउँछ, धमकोटको देउरो पनि आउँछ, अनि यहाँबाट चाहिँ अब लानातिरका सबै देउराहरू आउँछन् होइन। अनि त्यसै मान्ना कपडीबाट देउरो आउँछ, फुर्सिलबाट पनि देउराहरू आउँछन् र अनि त्यसपछि यता बोक्टान साइडमा पोखरी होइन, दाजका सोगाटीका यी देउराहरू पनि यहाँ शिवजीको दर्शन गर्नुको साथसाथै आफ्ना विभिन्न किसिमका जुन धामीहरूले देखाउनु पर्ने नाच हो होइन, देखाउनु पर्ने जुन उनीहरूको कला संस्कृति हो त्यसलाई पनि देखाउँछन् र यहाँ भगवानको दर्शन पनि गरेर उनीहरूले पनि शिवजीबाट शक्ति प्राप्त गरेर त्यहाँका सर्वसाधारण मान्छेहरूलाई आफ्नो शक्तिद्वारा केही आशीर्वाद दिने पनि उनीहरूको चाहिँ यहाँबाट पाइरहेका छन्।
यो बिपिनगरको बजार हो। ठुलीगाडतिर फैलिएर लम्पसार बसेको छ बजार। सुन्दर देखिने यो दृश्यले जो कसैको मन क्षणभरमै लोभ्याउँछ। वारी कैलालीको शिवनगर बजार छ भने पारीतर्फ बडीकेदार गाउँपालिका अन्तर्गत रहेको बिपिनगर बजार। दाजुभाइ जस्तो लाग्ने बजारको बीचैबीच ठुलीगाड सुसेलिरहेको हुन्छ। बडीकेदार गाउँपालिकाले पाहुनाहरूलाई यही स्वागत गेटले आफ्नो पहिचान दिएको छ। बिस्तारै विकसित भइरहेको यही बिपिनगर बजारबाट गाउँपालिकाका थुप्रै विशेषताहरूबारे झल्काउने प्रयास बडीकेदारले गरेको छ। कैलालीको सहजपुर बजार भएर झन्डै 18 किलोमिटरको यात्रापछि हामी बिपिनगर पुग्न सक्छौँ। बडीकेदार गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्ने यो गाउँ साबिकको बर्छन गाविस अन्तर्गत पर्दछ। साबिकको बर्छन गाविसलाई अहिले दुईवटा वडामा विभाजन गरिएको छ। नेपाली राजनीतिका ऐतिहासिक पुरुष बीपी कोइरालाको नामबाट यस बजारको नामाकरण हुन पुगेको हो। बिपिनगर हालै निर्माण सम्पन्न भएको सालमुनि हाइड्रो पावर पनि छ। 3 मेगावाटको विद्युत कापडीबाट निकालिएको हो। यो सुन्दरताल वडा नम्बर 4 मान्ना कपडीमा रहेको कालारुवा हो। मान्ना कपडीबाट झन्डै 4 घण्टाको पैदल दूरीपछि यो तालमा पुग्न सकिन्छ। पहाडको खोजमा रहेको यो तालको गहिराई अझै रहस्यमय छ। दुःख कष्ट गरी यो झरनामा पुगेर नरमाउने मन बिरलै होलान्। अग्लो डाँडाबाट खसेको झरनाबाट गहिरो ताल बनेको छ। यो तालले धेरैको मन जित्दै आएको पनि छ। यो बोक्टान सडक हो। कैलालीको सहजपुरबाट सुरु यो सडक बडीकेदार गाउँपालिकाको बीचै बीचमा बनेको छ। यो सडकले यहाँहरूका किसानहरूलाई निकै राहत दिएको छ। बिपिनगर हुँदै बोक्टान सडक सदरमुकाम खडेउली भएर अत्तरकाँडा हुँदै लानासम्म बनेको छ। दर्शनार्थी भक्त श्रद्धालुहरूलाई बडीकेदारको दर्शन गर्न पनि सहज हुने गरेको छ। बडीकेदार गाउँपालिकामा 5 वडाहरू रहेका छन्। यो गाउँपालिकालाई फलफूल, जडीबुटी लगायत विभिन्न कृषि उत्पादनमा धनी मानिन्छ। मेहनती किसानहरूले गर्दा बडीकेदार गाउँपालिकामा मह, सुन्तला, कागती, अदुवा, बेसार, चुक जस्ता उत्पादनहरू पाइन्छन्।
सम्भावनाको क्षेत्र भनेको यहाँको जडीबुटी, त्यसै गरी यहाँको कृषि उपज हो। जडीबुटीको लागि एकदमै राम्रो पकेट क्षेत्र। यहाँको जडीबुटीहरू भारतका विभिन्न ठाउँहरूमा निकासी हुन्छ। त्यो जडीबुटीलाई चाहिँ हामीले यहीँ प्रशोधन गर्न सकेर प्रशोधित जडीबुटीहरू चाहिँ हामीले निर्यात गर्न सक्यौँ भने त्यसले चाहिँ यस क्षेत्रको आर्थिक सामाजिक रूपान्तरणदेखि लिएर यस क्षेत्रलाई चाहिँ हामी जडीबुटीको पकेट क्षेत्रका पनि विकास गर्न सक्छौँ। त्यसै गरी अदुवा, बेसार लगायत अन्य सागसब्जीहरूको लागि पनि यो क्षेत्र एकदमै प्रख्यात छ। यहाँको आलु, यहाँको अदुवा, यहाँको अदुवा त कुन्टलका कुन्टल, ट्रकका ट्रक हिसाबले हामी वर्षेनी निर्यात गर्छौँ यहाँ कृषकहरूले। हामीले गाउँपालिकाले पनि कृषि कार्यक्रमहरू मार्फत हामी अदुवा खेती गर्ने कृषकहरूलाई अथवा बेसार खेती गर्ने कृषकहरूलाई अनुदान दिइराखेका छौँ। उनीहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गर्ने क्रियाकलापहरू गर्दैछौँ। त्यसै गरी तालिम सञ्चालन गर्दैछौँ। अनि मल, खाद, बिउ, विषादी जे जे आवश्यकता पर्छ कृषकहरूलाई मागमा आधारित कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै चाहिँ उत्पादन पनि बढ्दै गएको छ। वर्षेनी अदुवाको उत्पादन बढेर गएको छ, त्यसै गरी बेसारको उत्पादन बढेर गएको छ। आलु पनि यो पकेट क्षेत्र नै हो आलुको। यहाँको आलु एकदमै राम्रो मानिन्छ। तराईतिर पनि यस क्षेत्रको आलुलाई चाहिँ विशेष महत्त्व दिइन्छ अथवा यहाँको आलुमा स्वाद छ भनेर भन्ने गरिन्छ। त्यही भएर आलुको लागि पनि यो क्षेत्र हो। त्यसै गरी फलफुलको लागि पनि यो एकदमै सम्भावना बोकेको क्षेत्र हो। यद्यपि यहाँ फलफुल खेती त्यति व्यावसायिक रूपमा अहिलेसम्म गर्ने अभ्यास त छैन, तथापि गाउँपालिकाले पनि फलफुल खेती चाहिँ विस्तार गर्नुपर्छ। फलफुल खेतीलाई चाहिँ कृषकहरूलाई आकर्षण गरेर यसलाई पनि व्यावसायिक गर्नुपर्छ भनेर हामीले त्यस क्षेत्रमा पनि ध्यान दिएका छौँ।
यति मात्रै होइन, विराट संस्कृति, मौलिक वेशभूषा, चलन र संस्कृतिको पनि भण्डारण मानिन्छ बडीकेदारलाई। घाङ्गलको चौलो होस् या बुढाकोट, मेलघट्टी तथा अलाडीको जाँत, महिलाहरूले पाइताला हाल्दै खेलिरहेको देउडा होस् वा मगर जातिले नाच्दै रमाउँदै गरेको यो मारुनी नाच होस्, यी दृश्यले बडीकेदारको विविधता झल्काउँछ। जनजातिहरूको समेत घना बसोबास रहेको घाँगलमा फरक फरक संस्कृतिले बडीकेदार रमाइलो गाउँपालिका पनि बन्न पुगेको छ। एक बगैँचाका सयौं रङ्गीचङ्गी फूल झैँ लाग्दछन्। लोप हुन थालेका विभिन्न संस्कृति, पहिरन, रहनसहन अहिले पनि बडीकेदारमा देख्न पाइन्छन्।
अब बडीकेदारको कुरा गर्दाखेरि हाम्रो विभिन्न सांस्कृतिक क्षेत्रहरूमा मेला लाग्ने, महिलाहरूको उसमा कल्चरमा देउडा अनि के अरे जनजातिको उसमा मारुनी, विभिन्न किसिमका ठाडी भाकाहरू र आफ्नै किसिमको गौरा पर्व प्रत्येक ठाउँहरूमा बडीकेदारको 1 देखि 5 वडासम्म विभिन्न ठाउँहरूमा मन्दिरहरूमा मेला लाग्छ। मेलामा विभिन्न किसिमका सांस्कृतिक कल्चरहरू छन् हाम्रो बडीकेदारमा।
यो हो गाउँपालिकाको सदरमुकाम खड्यौली। सदरमुकाम भएपछि यहाँ चहल पहल बढेको छ। चारैतिरको हरियालीका बीचमा रहेको खड्यौली भौगोलिक रूपले गाउँपालिकाको केन्द्र भागमा पर्दछ। यसबाहेक बागछेडा, घाङ्गल, लानाको अत्तरकाँडा बजार पनि मुख्य बजार अन्तर्गत पर्दछन्।
यो खड्यौलीमा सदरमुकाम अथवा गाउँपालिका केन्द्र स्थापना भइसके पश्चात र नेपालमा सङ्घीयता लागू भइसकेर स्थानीय सरकार स्थापना भइसके पश्चात यो समय झन् बढेर गएको छ। अब यहाँहरूले देख्नुभयो होला, यहाँ सेवाग्राहीहरू आउनेदेखि लिएर यो उसै पनि अब प्रशासनिक केन्द्रको रूपमा पनि विकास भयो। यसले यो क्षेत्रको समग्र विकास गर्छ।
यो भने अत्तरकाँडा बजार हो। भीमदत्त राजमार्ग स्थित सहजपुरबाट यो बजार 57 किलोमिटरको दूरीमा रहेको छ। बडीकेदारको दर्शन जाने श्रद्धालु भक्तजनहरू सुदूरपश्चिमको पहाडी जिल्लामा रहे पनि बडीकेदार गाउँपालिकामा पूर्व मेचीदेखि पश्चिम महाकालीका मानिसहरू बसोबास गर्ने गरेका छन्। डोटीको दक्षिण क्षेत्र धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपले भरिभराउ भएकाले एकपटक घुम्नै पर्ने थलो हो।
छाया।
बडीकेदार गाउँपालिका रन्तोला बर पिपल छाया।
म जन्म्याको थली मेरो मनभरि सुदूरको माया।
म जन्म्याको थली मेरो मनभरि सुदूरको माया।
कलकल बग्दो धारा पानी रन्तोला भर पिपल छाया।